नमस्कार, तपाई तमाम मेरा प्यारा प्यारा साथीहरूमा धेरै धेरै स्वागत गर्न चाहन्छु। पहिलेदेखि नै तपाईहरूले यो युट्युबको मार्फतबाट, यो मेरो च्यानलको मार्फतबाट विभिन्न भजनहरू सिकिरहनु भएको छ, त्यसैगरी हार्मोनियम बजाउन सिकिरहनु भएको छ। हजुरहरूले पहिलेदेखि नै धेरै मन पराउनु भएको छ है यो सिकाउने तरिका। त्यसैले आज पनि म हजुरहरूको चाहना अनुसार धेरै भयो गुरुजी, हजुरले क्लास नलिनु भएको, तपाईँले नसिकाउनु भएको, त्यसैले अब एउटा भिडियो छिटै हालिदिनु होला भनेर हजुरहरूले भन्नुभएको थियो। त्यही कमेन्टहरूलाई मध्यनजर गर्दै मैले आज हजुरहरूलाई सिकाउन आएको छु शिवताण्डव स्तोत्र। यसलाई हार्मोनियममा कसरी बजाउने भनेर हजुरहरूलाई इच्छा छ होला, हार्मोनियममा बजाउँदै यो ताण्डव स्तोत्र हामीले पनि गाउन सकियो भने त सजिलो हुन्थ्यो, कण्ठ गर्न पनि सजिलो हुन्थ्यो। तपाईँहरूलाई अब कण्ठ पनि छ, कतिलाई त कण्ठ पनि होला, कतिलाई कण्ठ पनि छैन होला, तैपनि म हजुरहरूलाई कण्ठ गर्नको लागि पनि तरिकाहरू सिकाउने छु यो भोलि पर्सिको पाठमा। तर आज म पहिलो क्लास लिएर आएको छु हजुरहरूको लागि यो शिवताण्डव स्तोत्र बजाउनको लागि सिकाउनलाई भनेर। अहिलेसम्म हजुरले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियो मन परेपछि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै आउनुहोस्। अब ढिला नगरिकन हामी शिवताण्डव स्तोत्र सिक्नतिर लाग्नेछौँ। सिसापबाट सिकाइरहेको छु मैले पहिलेदेखि नै हजुरहरूलाई, हैन? अब सिसापबाटै मैले फेरि यो शिवताण्डव स्तोत्रलाई पनि सिकाउनेछु। पहिले एक लाइन मात्रै, जटाटवी गल जल प्रवाह पावितस्थले गलेव लम्बे लम्बिताम भुजङ्ग तुङ्ग मालिकाम डमट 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 डमन निनादव डमर्वयम चकार चण्ड ताण्डवम तनोत्तुन शिव शिवम। यही नै हो तरिका, सबै पुरै बजाउने यति नै हो हैन। तर म चाहिँ अब पहिलो श्लोक अन्तर्गत नै हजुरहरूलाई यहाँ सिकाउन गइरहेको छु। जटाटवी गलज्वल, जटाटवी गलज्वल, हेर्नु है, जटाटवी सासा सारे, जटाटवी गलज्वल रे ग ग ग, जटाटवी गलज्वल सासा सारे रे ग ग ग, प्रवाह पावितस्थले प्रवाह ग ग प प्रवाह ग ग प प्रवाह पावि पावि ध प पावि तस्थले ध प ग रे रे प्रवाह पावि तस्थले। बुझ्नुभयो? ग ग प ध प ग ग रे रे ग ग ग प ध प ग रे रे प्रवाह पावितस्थले गलेव गलेव ध ध रे गलेव लम्ब्य लम्बितां गलेव लम्ब्य लम्बितां ध ध रे रे सा रे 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 गलेव गलेव लम्ब्य लम्बितां दस रे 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 सा रे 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 भुजङ्ग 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 रे प ग ग भुजङ्ग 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 रे प ग ग भुजङ्ग तुङ्ग तुङ्ग सा ध ध तुङ्ग मालिकाम सा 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 भुजङ्ग तुङ्ग मालिकाम डम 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 डमन्नी डम डम ग ग ग प डम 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 डमन्नी ए सरी डम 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 डमन्डी न द डमर्वयम छैन। ग प ए ग ग डम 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 ग ग ग प ग ग ग प प ध ध ध डम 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 डमन्नी समय आउनु पर्यो है। डम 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 डमन्नी ग ग प ग ग ग प प ध ध ध ध, बुझ्नुभयो? डम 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 डमन्नी ग ग ग प प ध ध ध ध डमड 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 डमन्नी नाद बड्डमर्वयम नाद बड्डमर्वयम प ध प ग प प प नाद बड्डमर्वयम प ध प ग प प प चकार चण्ड ताण्डवम प ध प ग रे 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 प ध प ग रे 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 चकार चण्ड ताण्डवम प ध प ग रे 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 चकार चण्ड ताण्डवम तनोतु न शिव शिवम तनोतु न रे प ग सा ध सा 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 रे प ग सा ध सा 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 तनोतु न शिव शिवम रे प ग सा ध सा सा सा। यही हो, पुरै यति यहीबाट मात्रै सिक्न सकिन्छ हैन, सजिलो छ, पुरै यहीबाट मात्रै सिक्न सकिन्छ। त्यसैले हजुरहरू नआत्तिकन बिस्तारै अब मैले जति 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 गरेको छु, जति जति भनेको छु त्यसलाई पहिले कपीमा टिपोट गर्नुहोला। कपीमा टिपोट गरिसकेपछि अनि हजुरहरूलाई सजिलो हुनेछ हैन। जटाटवी गलज्वल प्रवाह पावितस्थले गले बलम्ब्य लम्बितं भुजङ्ग तुङ्ग मालिका डमड्डमड्डमड्डमण्डिनादबड्डमर्वयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिवम्। चटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोल वीचि वल्लरी विराजमान मूर्धनि धगत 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 ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखर रति प्रतिक्षणं मम। दोस्रो अन्तरा गाउने पनि त्यही तरिकाले हो, तेस्रो अन्तरा गाउने पनि त्यही तरिकाले हो। अब अर्को तरिकाले पनि म हजुरहरूलाई अर्को पाठमा सिकाउने छु। अब म अर्को पाठमा हजुरहरूलाई शिवताण्डव स्तोत्र कण्ठ गर्नको लागि छोटो छोटो सजिलो सजिलो तपाईहरुलाई आइडिया लिएर आउनेछु अर्को भिडियोमा। अहिलेलाई चाहिँ यो भिडियोबाट म अब हजुरहरू समक्ष बिदा हुन चाहन्छु। एकदम ध्यान दिएर सिक्नुहोला, सजिलो छ, गाह्रो छैन। बिस्तारै सिक्नुहोला, सिक्दैमा म एकै दिनमा सबै सिक्छु भन्ने नसोच्नुहोला, बिस्तारै बिस्तारै गएपछि अवश्य पनि सिक्न सजिलो हुन्छ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते। पुरा भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। त्यसै गरी आउँदा भिडियोहरू हेर्नको लागि मलाई सब्सक्राइब गर्नुहोला अनि घन्टीको चिन्ह पनि दबाउनुहोला भन्दै बिदा भएँ। नमस्कार।